नमस्कार, फटाफट विशेषमा स्वागत छ। म निरज खवास। फटाफट विशेष फटाफट न्यूज एण्ड नेटवर्क प्रालीद्वारा सञ्चालित फेसबुकमा फटाफट न्युज, युट्युबमा फटाफट नेपाल अफिसियल, वेबसाइटमा www.fatafatnepal.com मार्फत एकसाथ हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। आज हामी फटाफट विशेषमा बागदेवी खेल मैदान बेलबारी 2 मा अवस्थित सिंहदेवी हाइटमा आएका छौँ। मङ्सिर 2 गतेदेखि प्रथम बेलबारी लालबित्ती खुल्ला नकआउट फुटबल प्रतियोगिता भइरहेको छ। आज यसै विषयवस्तुमा रहेर आज म कुराकानी गर्दैछु आयोजक समितिसँग। आज मसँग कुराकानी गर्नका लागि प्रथम बेलबारी लालबित्ती खुल्ला नकआउट फुटबल प्रतियोगिताका आयोजक टिमका नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीका अध्यक्ष डम्बरबहादुर श्रेष्ठ आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तेस्रो दिनसम्म आइपुग्दा कतिको चुनौती सामना गर्नुपर्ने हो?
सर्वप्रथम त अब हरेक प्रोग्रामहरू गर्दाखेरि चुनौती त जेमा पनि भइ नै हाल्छ। तसर्थ पनि हामीले सबैको साथ सपोर्ट र सहयोगले गर्दाखेरि अहिलेसम्म राम्रै भइरहेको छ। त्यस हिसाबले गर्दाखेरि अहिलेसम्म राम्रै सफल भइरहेछ र सबैको साथ सपोर्टले गर्दा लाग्छ कि राम्रै सफलता हासिल हुन्छ भन्ने बुझेको छु।
जस्तै नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटी एउटा पार्टीको भातृ सङ्गठन रहेको छ, नेकपा एमालेको, होइन?
हजुर।
यो कार्यक्रम, यो प्रतियोगिता आयोजना गर्दै गर्दा पार्टीबाट कस्तो साथ सहयोग आइरहेको छ?
साथ सहयोग त आइरहेकै छ। साथ सहयोग बिना त अहिले लगभग सम्भव कमै, अलिक प्रभावकारी नहोला। सबैको साथ अब पार्टीबाट पनि साथ सहयोग भइरहेछ र खेलप्रेमी महानुभावहरू पनि साथ सपोर्ट भइरहेछ। पार्टीगतै भए पनि यो खेलकुद महासङ्घ चाहिँ सिङ्गो खेल क्षेत्रलाई नै यसले चाहिँ हेर्ने भएको हुँदाखेरि सबैको राम्रै रेस्पोन्स आइरहेको छ। किनभने हाम्रो उद्देश्य भनेको खेलाडीहरूको हक हितको लागि जुनै सङ्गठन होस् या संस्था होस् या व्यक्ति होस्, तर एउटै उद्देश्य हुन्छ कि जुनै उसले गरे पनि कार्यक्रमको खेलको उद्देश्य हुन्छ खेलाडीहरूको हक हितको लागि चाहिँ यसले काम गरोस् भन्ने भएको हुँदाखेरि यो पार्टीको जनवर्गीय सङ्गठनको भातृ सङ्गठन भए पनि यसले चाहिँ सिङ्गो खेल क्षेत्र र खेलाडीहरूको हक हितको लागि काम गर्छ भन्ने बुझेको छु र त्यही अनुसारले खेलाडीहरूको हक हितको लागि एउटा पार्टीबाट हामीहरूले केही लिने भन्दा पनि हामीले खेलाडीहरूलाई एउटा भारतीय सङ्गठन बनाएर एउटा पार्टीमा सङ्गठित गर्ने मात्रै भन्दा पनि यसले चाहिँ सिङ्गो पार्टीलाई मात्रै नभएर सिङ्गो खेलाडीहरूकै हक हितको लागि पनि यसले चाहिँ काम गर्छ भन्ने पनि एउटा हिसाबले बनिएको हुँदाखेरि हामीले खेलाडीहरूकै हक हितको लागि काम गरिरहेका छौँ।
जस्तै खेलाडीहरूको हक हितका लागि, खेलाडीहरूलाई ग्रास लेभलदेखि उत्पादन गर्नका लागि तपाईँहरू यो भातृ सङ्गठनमा आबद्ध हुनुहुन्छ, होइन? यो नेपाल खेलकुद महासङ्घ यो सँगसँगै, यो खेलकुद प्रतियोगिता सँगसँगै अरू के के गरिरहेको छ?
यसले धेरै अरू सामाजिक कामहरू पनि गरिरहेको छ। यसले हाम्रो अभियान अब यो खेलकुद
खासमा अरूलाई नजोडौँ, बेलबारी नगरपालिकामा के गर्दैछ?
यसले हामीले योभन्दा अघिल्लो वर्ष पनि हामीले यो खेलकुद क्षेत्रकै भए पनि यसले सामाजिक दायित्व पनि निभाउनुपर्छ भन्ने मूल नाराको साथ अघिल्लो वर्ष हामीले एकल महिला यही बेलबारी नगरभित्रको एकल महिला सुकुर ऋषिदेव घर निर्माण अभियान भनेर हामीले यही संस्था खेलकुद महासङ्घकै नेतृत्वमा एउटा एकल महिलाको घर पनि निर्माण गरेर 90% सम्पन्न भइसकेको छ। र यो खेलले खेलाडीहरूको हक हितको लागि र सबै सामाजिक क्षेत्रमा नै काम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीले चाहिँ हरेक क्षेत्रमा काम गरिरहेछ आफ्नो जिम्मेवारी अनुसार र गर्नुपर्ने दायित्व एउटा मात्रै क्षेत्र मात्रै होइन, सबै कुरोमा अबल र क्षमता हुनुपर्छ। आफूले भएको भित्रको क्षमताहरू चाहिँ जे काममा पनि देखाउन सक्नुपर्छ र देखाउनुपर्छ, सबै समाजको लागि र यही जनताकै लागि काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नेपाल खेलकुद महासङ्घले चाहिँ बेलबारी नगर कमिटीले चाहिँ सबैको हक हितकै लागि खेलाडी सामाजिक सबै कुरामा हक हितको लागि काम गरिरहेछ।
जस्तै खेलकुद महासङ्घले सञ्चालनमा ल्याएको यो बेलबारी लालबित्ती खुल्ला नकआउट प्रतियोगिता, यो पहिलो संस्करण कसरी सञ्चालन गर्ने सोच पुग्यो?
यो चाहिँ अब कसरी सञ्चालन गर्न पुग्यो भने खेलकुद महासङ्घ चाहिँ खेल क्षेत्रको भएर अब अगाडि लगभग पहिलो वर्ष म कार्यकाल मेरो आउँदै गर्दाखेरि अब सामाजिक कुराहरूलाई नै अगाडि सारेर गर्दै जाँदा सबैको राय सल्लाह अनुसारले खेलकुद महासङ्घ चाहिँ खेल क्षेत्रलाई नै अगाडि बढाउनुपर्छ भन्ने भएको उद्देश्य हुँदाखेरि हामीले स्टार्टिङ फेसमा एउटा सामाजिक काम गरेर गर्दै जाँदाखेरि खेलकुद क्षेत्रले चाहिँ खेलाडीहरूकै हकहितको लागि काम गर्दा राम्रो भन्ने त्यो कार्यक्रम गरिरहँदाखेरि सबैको राय सल्लाह सुझाव भएको हुँदाखेरि यो वर्षदेखि चाहिँ सिङ्गो खेलकुद महासङ्घले चाहिँ खेल क्षेत्र र खेलाडीहरूकै हकहितको लागि काम गर्ने भन्ने उद्देश्यको साथले यो वर्षदेखि हामीले प्रथम बेलबारी लालभित्ती खुल्ला नकआउट फुटबल प्रतियोगिता सञ्चालन गर्ने योजना बनायौँ।
जस्तै यो तपाईँको नारा पनि एउटा उत्पादनमूलक खेलाडी रहेको छ होइन, यो प्रतियोगितामा बेलबारीका कतिवटा टिम सहभागी छन्?
बेलबारीको अहिले हामीसँग दुईटा सहभागी टिम छ र अरू टिम हाम्रै पालिकासँग सम्बन्धित नजिकको हाम्रो अरू 6वटा पालिकासँग जोडिएर सम्बन्धित गेम आयोजना गरिएको छ।
जस्तै बेलबारीमा यो बागदेवी खेल मैदान मात्रै होइन, अरू अरू पनि खेल मैदान छन् होइन। नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटी बेलबारी भरिका लागि हो नि, अरू ग्राउन्डमा पनि हुन सक्थ्यो, यही ग्राउन्डलाई रोज्नुको कारण के हो?
हजुर, यस्तो छ, हरेक प्रोग्रामहरू हुँदा हरेक इभेन्टहरू हुँदाखेरि होइन के हुन्छ भने व्यवस्थापनका कुराहरू हुन्छ, अरू बाँकी कुराहरू हुन्छ। त्यो भएको हुँदाखेरि अब म पनि एक त यही वार्डको भएको हुँदाखेरि व्यवस्थापन कुराहरूलाई हरेक कुरामा सहजता हुन्छ र गेमलाई भव्यताका साथ सफल बनाउन सकिन्छ। किनभने आफू यहीँ वार्डको भएको हुँदा सिङ्गो बेलबारीको नेतृत्व गर्दै गर्दा पनि हरेक कुरो नेतृत्व त गरे तापनि व्यवस्थापनको कुरामा कोर्डिनेसन भएन भने अलिकति व्यवस्थापनमा अलिकति कमी कमजोरी हुन्छ कि भन्ने हेतुको साथ चाहिँ अब आफ्नै वार्ड भएको हुँदा पनि र यहाँको चाहिँ अब अलिकति चिनजान पनि भएको हुँदाखेरि व्यवस्थापनमा सहज, व्यवस्थापन अलिक सहज हुन्छ भन्ने साथले चाहिँ गरिएको।
व्यवस्थापन गर्न सजिलो होस् भनी के छ यो प्रतियोगिता तेस्रो दिन आज फाइनलमा विजेता र उपविजेताले के के पाउँदैछन् यो प्रतियोगिताबाट?
फाइनलमा हाम्रो प्रथममा 51,000 पुरस्कार र ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो भनेको 31,000 ट्रफी र प्रमाणपत्र र मेडल। र अर्को कुरा भनेको हामीहरूले अहिले नेपालमा खेलकुद क्षेत्रमा महिलाहरू चाहिँ अघि बढिरहेको हुँदाखेरि यहाँ पनि हामीले महिलालाई अलिकति प्राथमिकता दिएर हामीले फाइनलको 2 बजेदेखि हुने कार्यक्रमलाई 1 बजेदेखि चाहिँ बेलबारी महिला र लेटाङ महिला फुटबल प्रतियोगिता पनि हामीले सञ्चालनलाई मैत्रीपूर्ण सञ्चालन गर्नको लागि, किनभने अहिले देशैमा खेलाडीहरूले महिला खेलाडीहरूले चिनाइरहेको हुँदाखेरि महिला खेलाडीलाई पनि हामीले मोटिभेसन गर्नुपर्छ, उनीहरूलाई हामीले हौसला दिनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले महिला फुटबल प्रतियोगिता पनि राखेको छौँ फाइनल।
जस्तै अब अझै लगभग 5 दिन प्रतियोगिता सञ्चालन हुनेछ, ती 5 दिन सञ्चालन हुँदाखेरि अब दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु भने अब यो कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्छ त्यसको प्रतिक्रिया र सुझाव पनि दिनुहोला, किनभने हरेक इभेन्ट र कार्यक्रम गर्दा कमी कमजोरी हुन्छ। त्यसको लागि हामी आयोजकको तर्फबाट क्षमा माग्दै सम्पूर्ण खेलप्रेमी महानुभाव, आमा बाउ, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सम्पूर्ण देश विदेशमा स्वदेशमा रहने सम्पूर्णमा आएर खेलको शोभा बढाइदिनुहुन्छ भन्ने पनि एकदम अनुरोध गर्दै हामीहरूलाई अब हरेक कार्यक्रम गर्दा आर्थिक स्रोतको पनि अलिकति अभाव हुन्छ नै, त्यो सबैले हामीले गरेर आइरहेको हुँदा आर्थिक स्रोतमा पनि हजुरहरूको सो इच्छाले यो गेमलाई चाहिँ यतिको गेमलाई चाहिँ हामीले यति सहयोग गर्दा खेर जाँदैन भन्ने हिसाबले आफ्नो मनबाटै सहयोग गरिदिनुहुन्छ भन्ने नि अपेक्षा राख्दछौँ।
हस्, कुराकानी गरिदिनु भयो, कार्यक्रम सम्पूर्णको सफलताको शुभकामना दिँदै
धन्यवाद तपाईँहरूलाई पनि। अब यो सम्पूर्ण माझ पुर्याइदिने अवसर दिनुभएकोमा फटाफट न्युज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीका अध्यक्ष डम्बरबहादुर श्रेष्ठ। नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीद्वारा आयोजना हुँदै गरेको प्रथम बेलबारी लालभित्ती खुल्ला नकआउट फुटबल प्रतियोगिताको बारेमा विशेष कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझावको अपेक्षा राखेका छौँ। हस् त, आजलाई फटाफट विशेष यति नै। अर्को दिन फेरि भेट्ने बाचा राख्दै म कार्यक्रम प्रस्तोता निरज खवास बिदा हुन चाहन्छु। नमस्कार।